युवा नेता कार्यकर्ताले मात्र कुटाइ खाएको छैन। आज सिक्किमलाई माया गर्ने, सिक्किम आमाको लागि, सिक्किमको माटोको लागि आफ्नो ज्यान बलिदानसम्म दिनु सक्ने क्षमता, योग्यता भएको युवा नेता कार्यकर्ताले कुटाइ खाएको छ। यो सुन्दा कति दुःख लाग्दो कुरा हो। आज सिक्किमको जनता, हामी सिक्किमे जनता, सिक्किमे युवाहरू सिक्किममा असुरक्षित छौँ, हामी सुरक्षित छैनौँ हामी। अब हामी कसलाई भरोसा गर्नु? हामी सिक्किम सरकारलाई त भरोसा यति पनि गर्न सक्दैनौँ, किन भन्दाखेरि सिक्किम सरकारकै मान्छेहरूले हामीलाई कुटपिट गरिरहेको छ भने हामी सिक्किम सरकारलाई यति पनि भरोसा गर्न सक्दैनौँ। पुलिस प्रशासनलाई कसरी विश्वास गरौँ? आज सरदार थानाकै अगाडि भएको घटना, के त्यो सरदार थानामा पुलिस कर्मीहरू थिएन? आज थाना अगाडि